कञ्चनपुरको कृष्णपुर नगरपालिकामा आयोजित एक कार्यक्रमका सहभागीहरूले वर्ल्ड भिजन र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA द्वारा सञ्चालित परियोजनाहरू उत्कृष्ट रहेको बैठकमा सहभागी भएका सरोकारवालाहरूले बताएका छन्। आयोजक संस्था नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ कञ्चनपुरका अध्यक्ष माया सार्कीको अध्यक्षतामा बसेको सो समीक्षात्मक बैठक कार्यक्रमको प्रमुख अतिथिमा नगर उपप्रमुख द्रौपदी राणा रहनु भएको थियो। उक्त कार्यक्रममा वडाध्यक्षहरू, शिक्षकहरू, बाल क्लबका प्रतिनिधिहरू, पत्रकारहरू लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कृष्णपुर नगरपालिकाका उपप्रमुख द्रौपदी राणाले नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरको आयोजनामा वर्ल्ड भिजनको साझेदारीमा सञ्चालनमा रहेका कार्यक्रमहरू प्रभावकारी रहेको बताउनुभयो। यी कार्यक्रमहरूले समुदायमा रहेका महिला र बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुगेको बताउँदै उहाँले बालबालिकाहरूको लागि सञ्चालनमा रहेको पढाइ शिविरले अझै बढी फाइदा भइरहेको बताउनुभयो।
बहुत क्षेत्रमा काम गर्दै हुनुहुन्छ। म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसले गर्दाखेरि हामीले चाहिँ म भन्नुभन्दा मैले भन्नु यथार्थ रूपमा चाहिँ हाम्रो पिक्चर चाहिँ हामी वालमा टाँसेको पिक्चर पनि हेरिरहेका छौँ। हामी समय समयमा चाहिँ हाम्रो नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण वडाध्यक्ष हाम्रो यो चाहिँ वालमा जुन पिक्चर हामी देखिरहेका छौँ, हाम्रो चाहिँ एउटा चाहिँ गार्जेन, विद्यार्थी, शिक्षक लगायत समाजसेवी लगायत जनप्रतिनिधिहरू हामी सबै समावेशी भएका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ काम यथार्थ रूपमा चाहिँ काम गरिदेखेका छौँ र यसमा पनि हाम्रो चाहिँ सहकार्य पनि भएको छ, किनकि हामी भन्न पनि त्यो नसकिने, किनकि हामी फोटो समेत पनि देखिरहेका छौँ। त्यसले गर्दाखेरि यसमा हामी भन्न पनि नसकिने। अरू फेरि हाम्रो यसमा हाम्रो मैले चाहिँ नगर स्तरीय बाल सञ्जालको संयोजक भएको नाताले हाम्रो मदन थापा हाम्रो सदस्यज्यू भने जस्तै उहाँले चाहिँ उहाँको चाहिँ भनाइ मलाई एकदम मनमा छ, किनकि जिम्मेवारी चाहिँ दिनुभएको छ, तर जिम्मेवारी चाहिँ पूर्ण रूपले हुनु पर्यो। किनकि उहाँको भनाइ मैले कहाँ चाहिँ जोडेँ, तर उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, तर नेतृत्व गर्दा गर्दै चाहिँ उहाँको हातमा चाहिँ आर्थिक चाहिँ भएन भने त्यो काम त्यति नै रोक्यो, त्यति नै त्यहाँ नै रोकिन्छ। त्यसले गर्दाखेरि बरु बढी नभए पनि हामीले भनेको जस्तै मैले नगर स्तरीय बाल सञ्जालको अध्यक्ष भएको नाताले, संयोजक भएको नाताले मैले पनि हरेक कार्यपालिका बैठकमा बजेटिङ बनाउँदाखेरि पनि हरेक उसमा चाहिँ मैले कुरा उठाइरहेका हुन्छु। तर विद्यालयमा भएका बालबालिकाहरू र उहाँले चाहिँ आवश्यक सामग्री लगायतका चाहिँ यो शिविर पाठशालामा पनि उहाँले पनि काम गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आम समुदायका जुन महिला दिदीबहिनीहरू चाहिँ यत्तिकै बसेका, त्यो पनि उहाँले थोरै पारिश्रमिक भए तापनि समाजसेवा जस्तै नै उहाँले चाहिँ जति पैसा थोरै पैसाले पनि काम गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाको क्षेत्र नभई अरू हाम्रो अरू दिदीबहिनीहरूलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो फेरि अपाङ्गको क्षेत्रमा पनि काम गरिदिनुहुन्छ, किनकि हाम्रो कृष्णपुर नगरपालिकामा चाहिँ अपाङ्ग भएका भाइ बहिनी पनि उहाँले सहयोग गरिदिनुहुन्छ, हाम्रो सहायता समेत पनि दिनुभएको छ। र जुनको कृष्णपुर नगरपालिका क्षेत्रभित्र चाहिँ पीडित परिवार जुन बिरामी भएको बेला उहाँले चाहिँ आफूले पैसा जुटाउन, आर्थिक सहयोग जुटाउन नसकेर पनि उहाँले सहयोग चाहिँ गरिराख्नु भएको छ। र जीवन उपार्जनको लागि पनि काम गर्नुहुन्छ हाम्रो एनएसडब्ल्यू हरेक क्षेत्रमा।
हुन त यहाँ अध्यक्षता गर्न हामीले चाहिँ एनएसडब्ल्यूले गऱ्यौँ, तर खास यसको नियम चाहिँ के भन्दाखेरि जिल्लामा जिल्ला परियोजना सल्लाहकार समिति भनेर हुन्छ र त्यसको अध्यक्षता चाहिँ जिल्लाको समन्वय जिल्ला समन्वय समितिका प्रमुखज्यूले गर्नुहुन्छ। भनेपछि यहाँ पनि खास भन्ने हो भने त्यसको किन भन्दा यो पालिकाको हो, यो पालिकामा काम गर्ने जति पनि सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थाहरूले तपाईँले के गर्नुभयो हामीलाई सुनाउनुहोस्, हामीलाई भन्नुहोस् भनेर भन्ने जिम्मेवारी भनेको स्थानीय सरकार हो। तर ठिकै छ, तर हामीले के गरिरहेछौँ भन्दा स्थानीय सरकारलाई हामीले सिकाइरहेछौँ है, यो तपाईँको पाटो हो, तपाईँले गर्नुपर्छ, अहिले तपाईँले नगरे पनि यसरी गर्नुपर्छ भनेर एउटा चाहिँ हामी सँगसँगै उहाँलाई सिकाउने चाहिँ स्थितिमा छौँ अथवा त्यो प्रयास गरिरहेका छौँ। भोलिको दिनमा यसको अभ्यास चाहिँ यस्तो अभ्यास पालिकाले आफै गरोस्। आफ्नो पालिकामा जति पनि सङ्घ संस्थाहरूले काम गर्छन् उहाँहरूले वर्षभरिमा के कस्ता कामहरू गर्नुभयो हामीलाई सुनाउनुहोस्, हामीलाई भन्नुहोस् भनेर चाहिँ यो जिम्मेवारी पालिकाको। त्यसैले यो सुरुवात हो। अब प्रत्येक वर्ष हामीले यसरी गर्छौँ र अर्को कुरा यो पनि बुझ्नु पर्यो कि यो त एउटा नियमित प्रक्रिया रहेछ, अरू संस्थाले गर्छन् कि गर्दैनन् त, यो एनएसडब्ल्यूले त गर्यो, अरू संस्थाले गर्छन् कि गर्छन्, त्यसको पनि मूल्याङ्कन गर्ने, अनुगमन गर्ने अथवा उनीहरूलाई पनि गर्न लगाउने चाहिँ पालिकाको जिम्मेवारी भएर पर्दछ।
यो काम गर्ने तरिका जुन चाहिँ एनएसडब्ल्यूको पारदर्शी किसिमले काम गर्ने तरिका जुन छ, यो चाहिँ हामीले पनि आत्मसात गर्नुपर्छ। यो चाहिँ सबैका लागि एउटा प्रेरणादायी हुन्छ जस्तो मलाई लाग्छ। र दोस्रो चाहिँ यो म्यानेजमेन्टको पाटोमा पनि धेरै अग्रसर भएर जुन काम गरेको छ एनएसडब्ल्यूले, यो पनि सराहनीय छ। र स्पोन्सरसिपको क्षेत्रमा पनि काम थुप्रै गरेको छ। तर त्यो क्षेत्रमा थोरै सुझाव के दिन चाहन्छु भने स्पोन्सरसिप कार्यक्रमका लागि आरसी बच्चाहरू छनौट गर्दाखेरि एउटा चाहिँ स्थानीय तहको मात्रै भरमा हिजोका दिनमा गरियो। जुन बेला एनएसडब्ल्यू थिएन, सुरुमा लागू गर्दाखेरि वर्ल्ड भिजनले छनौटका लागि आग्रह गर्दा वडाबाट कसरी गरियो हामीलाई थाहा छैन। अनि त्यसपछि आएर एनएसडब्ल्यू आइसकेपछि केही थप हुने कुरामा चाहिँ वडा र एनएसडब्ल्यूको समन्वयमा गरिएको छ। तर यसमा हाम्रो भन्नु के छ भने अलिकति यो चाहिँ फ्यामिलीहरूसँग नै टच भएको विद्यालयको चाहिँ शिक्षक हुन्छ र यसमा चाहिँ शिक्षकलाई पनि विभिन्न विद्यालयको विद्यार्थीको क्याचमेन्ट एरियाको विद्यार्थी छनौट गर्दाखेरि सहभागी गराइयोस् र कोही नछुटुन्, जोखिममा परेका, पाउनु पर्ने र अति पिछडिएका जुन वर्गका लागि चाहिँ कार्यक्रम हो त्यो नछुटोस् र कोही अर्कोले चाहिँ उपल्लो वर्गले चाहिँ फाइदा नलियोस् भन्नेमा चाहिँ हामीले थोरै सचेत हुनुपर्छ भन्ने एउटा चाहिँ सुझाव हो।
र एनएसडब्ल्यूको यो कोअर्डिनेसन गर्ने काम गरिरहेको छ। यहाँ सामाजिक परिवर्तनका लागि, रूपान्तरणका लागि समाजको चाहिँ त्यहाँ भएका चाहिँ थुप्रै खालका समस्यालाई चाहिँ त्यसलाई उजागर गर्ने, त्यसलाई कसरी निराकरण गर्ने, विशेषतः बाल मैत्री चाहिँ समाज कसरी निर्माण गर्ने भन्ने हिसाबले चाहिँ यो अगाडि बढिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो नजरले हेर्दा यसले चाहिँ राम्रो समाजमा चाहिँ राम्रो खालको चाहिँ प्रभाव छोडिरहेको स्थिति हामीले पाएका छौँ।
यस्तै परियोजनाका संयोजक रामेश्वर जैरूले वर्षभरिका मुख्य प्रगति, उपलब्धि, सिकाइ र दिगोपनाका प्रयास, चुनौतीहरूलाई उक्त कार्यक्रममा प्रस्तुत गरिएको बताउनुभयो।
खास गरी हामीले चाहिँ आज चाहिँ नगरपालिकामा चाहिँ स्थानीय परियोजना सल्लाहकार समितिको बैठक गरेका थियौँ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको एनएसडब्ल्यू र वर्ल्ड भिजन इन्टरनेसनल साझेदारीमा जुन चाहिँ हामीले गत एक वर्ष, हामी आर्थिक वर्ष 2024 भन्छौँ, हाम्रो परियोजना अनुसार गत असोजदेखि अहिलेसम्म अब हाम्रो एक महिना बाँकी छ, अब लगभग हामी सेप्टेम्बरमा सक्छौँ कार्यक्रम र त्यहाँसम्म हामीले आइपुग्दासम्म हामीले समुदायमा विभिन्न खालको लगानीहरू गरेका थियौँ, विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यहाँबाट के कस्तो खालको उपलब्धि रह्यो, हामीले के के कार्यक्रमहरू गऱ्यौँ, त्यसबाट मुख्य उपलब्धिहरू के भयो, सिकाइ के भयो, चुनौती के भयो र त्यसबाट कति मान्छेहरू लाभान्वित भए र हामीले समग्रमा त्यो कार्यक्रमलाई कति चाहिँ बजेटहरू खर्च गऱ्यौँ, त्यो विषयमा खास गरी सरोकारवालाहरूसँग यहाँको चाहिँ नगरपालिकाका एक्जिक्युटिभ कमिटीमा बस्ने व्यक्तित्वहरू अनि हाम्रो बेनिफिसियरीहरू, त्यस्तै हाम्रो शिक्षा परियोजना भएको हुनाले हाम्रो चाहिँ शिक्षासँग सम्बन्धित पदाधिकारीज्यूहरू, विद्यालयका वर्गहरू, विद्यालय शिक्षक वर्गहरू, त्यस्तै गरी बालबालिकाहरू अनि चाइल्ड क्लब मेम्बर, उहाँहरू सम्पूर्ण जो चाहिँ खास गरी यो कार्यक्रमका सरोकार र बेनिफिसियरीहरू हुन्, उहाँहरू सामु चाहिँ यसलाई चाहिँ प्रस्तुत रूपमा प्रस्तुत गर्ने र आगामी दिनमा थप रूपमा हामी कसरी जान सक्छौँ र हाम्रो कार्यक्रमले जुन हामीले प्रस्तुत गऱ्यौँ त्यस उप उहाँहरूको के छ सल्लाह सुझाव भनेर त्यो राय सल्लाह सुझाव लिने खालले पनि एउटा प्रमुख उद्देश्य थियो आजको कार्यक्रम। पालिकाको एकदमै राम्रो चाहिँ हामीलाई सहयोग, सल्लाह, समन्वय भइरहेको छ। खास गरी हाम्रो आदरणीय नगर उपप्रमुख द्रौपदी राणाज्यू, उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदमै सहज ढङ्गले अगाडि नेतृत्व गरिरहनु भएको छ हाम्रै कार्यक्रमलाई समन्वयात्मक रूपमा पनि। र हामीले चाहिँ जुन अघि यहाँलाई अवगत गराए, हाम्रो आर्थिक वर्ष 2024 भन्छौँ हाम्रो परियोजना अनुसार र हामी 2025 हामी चाहिँ 2025 को चाहिँ अक्टोबरबाट सुरु हुन्छ हाम्रो र त्यसमा पनि हामीले चाहिँ यो नगरपालिकामा नगरपालिकाले कृष्णपुर नगरपालिकाको लागि बनाएको जुन भिजन छ बालबालिकाप्रति, त्यसलाई चाहिँ प्रसार गर्ने सम्पूर्ण घर घर धुरीसम्म। र अर्को कुरा चाहिँ नगरपालिकाले बाल संरक्षणको लागि 4 वर्षसम्मको लागि चाहिँ रणनीति तय गरेको छ। त्यो रणनीतिका कार्ययोजनाहरू चाहिँ लाई कार्यान्वयन गर्ने, त्यो रणनीतिलाई चाहिँ समुदायमा चाहिँ सफलताको साथ गर्ने त्यो खालको कार्यक्रमहरू पनि हाम्रो आगामी दिनमा रहेको छ भने हाम्रो परियोजनाको एउटा प्रमुख स्रोतको रूपमा कार्यक्रम नै हाम्रो चाहिँ बाल स्पोन्सरसिप कार्यक्रम छ। त्यो कार्यक्रमलाई कसरी दिगो रूपमा समाजमा लैजान सकिन्छ र त्यो अन्तर्गत हाम्रो दर्ता भएका अति जोखिममा रहेका बालबालिकाहरूको संरक्षणको लागि, उनीहरूको समृद्धिका लागि हामीले चाहिँ विभिन्न खालको त्यस्ता खालको उहाँहरूलाई चाहिँ सम्मान हुने कुरा, उहाँहरूलाई संरक्षण हुने कुरा, त्यस्तो खालको र बालबालिकालाई अर्को चाहिँ हाम्रो परियोजना मार्फत उहाँहरूको चाहिँ आधारभूत तहमा शिक्षाको पहुँच बढाउने खालका गतिविधिहरू हामी निरन्तरता दिने पक्षमा छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।